म चाहिँ बोलेको वचन पुरा गर्छु होइन, त्यही भएर चाहिँ म चाहिँ बगैँचा आइसकेँ। अनि बगैँचामा त्यस्तो राम्रो फुलहरू छ है, क्या बवाल छ है फुल त। बगैँचा नआए त निन्द्रै लाग्दैन। सो फाइनल्ली मैले चाहिँ खाना खाइसकेँ। अनि खाना खाइसकेर मैले ढक्क लाएर ढाका टोपी थियो मेरो सिरानी मुनि राखिरहेको थिएँ, लाउनै पाएको थिएन। अनि आज ल नि त अब लगाइदिउँ भन्ने हिसाबले चाहिँ मैले ढाका टोपी लाएर चट्ट लाएर निस्किसकेको छु होइन। तर कट्टुमा लगाएको छु फेरि कोठाभित्र। हामीले आजबाट चाहिँ बगैँचामा नयाँ खानेकुरा देखियो। अनि यो चाहिँ के रहेछ भन्दाखेरि किम्बु रहेछ हामीसँग। अनि किम्बु चाहिँ हामीले अरुण सरले देखाउनु भयो। अनि चट्ट लाएर हामी अब किम्बु खानको लागि एकदम तयारी अवस्थामा। So hello everyone, welcome back to my channel and good morning everyone. Welcome back पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यू डे न्यू ब्लगको साथमा। यानि कि माइला भाइ चाहिँ एकदम गाउँले पारामा चट्ट लाएर फेरि पनि आइसकेको छ। आज चाहिँ माइला भाइको कुकिङ गर्ने पालो हो, त्यसैले आज बिहानै 7:30 भइसकेको छ। अझै म चाहिँ मुख नधोइकन अघि नै बिहानै उठेको उठ्न त होइन, तर पनि यसो ब्रस गरेर सुतेँ, मुख चाहिँ धोएको छैन। अनि अब टक्क लाएर खाना भाँडाहरू चाहिँ माझेर अनि खाना बसाइरहेको छु मैले। अनि अब चाहिँ टक्क लाएर दालको लागि मैले भाँडा बसाइदिइरहेको छु। अनि टक्क अनि दाललाई हल्का भिजाउँछु। अनि चट चट पारेर लसुन प्याज काटेर दामी पारेर चट चट हालिदिएर दाललाई चाहिँ बिर्को लाएर छोपिदिनु पर्ने हुन्छ मैले। अनि टक्क अनि त्यहाँ चाहिँ एकछिन फ्रेस हुनु भएको लागि नुहाउनु जानु पऱ्यो है। ल सो अनि धेरै पछि चाहिँ आजभोलि चाहिँ त्यति धेरै टाइम मिलिरहेको छैन मैले भिडियो हाल्नको लागि। अनि सो मेरो भ्युवर्सहरू पनि कम हुनुभएको छ। मैले जुन हाल्नुपर्ने समयमा चाहिँ मैले भिडियो हालिनँ क्या। अनि 2-4 दिन धेरै ग्याप भएपछि चाहिँ कन्टिन्यू मेरो भिडियो नआएपछि उहाँहरूले हेर्न छोड्नुभयो। त्यसैले गर्दा मेरो भ्युवर्स चाहिँ 2 दिन 3 दिनमा 40-45 मात्रै हुनुभएको छ। र पनि यति धेरै माया छ तपाईँहरूलाई होइन। सो हेरिदिनुहुन्छ त्यही खुसी लाग्छ। अझै धेरै राम्रो गर्नु पाऊँ होइन, भएकोलाई चाहिँ चलिराखोस् अनि अझै धेरै राम्रो गर्नु काम होइन, भएकोलाई चाहिँ नबिगारौँ होइन, त्यसै कन्टिन्यू हुन्छ। सो अनि अब चाहिँ म खाना पकाउनु लागिरहेको छु। मेरो माइला भाइले चट्ट लाएर दाल पकाउनु लागेर जाउँ हेर्दै एकचोटि है त कस्तो बनाउनु लाग्यो। माइला भाइले दालको लागि चाहिँ चट्ट लाएरै भाँडा बसाइसकेको छ। अनि यता खानाको लागि चाहिँ चट्ट लाएर ग्यास बालेर अनि यता चाहिँ साग छ। अनि हामीसँग साग, अनि यता चाहिँ हामीसँग च्याउ पनि छ। अनि च्याउमा चाहिँ हल्का टक्क लाएर के गर्ने भन्दाखेरि आलु हाल्नुपर्छ। अनि आलु हालेपछि दामी हुन्छ होइन, लतक लतक। यो चाहिँ एक पावा होला हौ, एक पावा। यसमा मिसकट हुन्छ नि त हामीसँग। हेर्नु हिजो लिएर आएको यस्तो भइसक्यो प्लास्टिकमा राखेकोले गर्दाखेरि। सो केही छैन, यसलाई बन्दोबस्त म गरिहाल्छु। तपाईँहरूलाई थाहा छ माइलाहरूले कस्तो बनाउँछ भनेर। चट्ट लाएर अनि यता हल्का थोरै थोरै अझै पनि भाँडाहरू चाहिँ छ, भाँडा धुनु पनि मैले बाँकी नै छ। अनि अब टक्क लाएर सरसफाइ गर्छु। अनि खानाको दाल साल बसाएर म नुहाउनु जान्छु। नुहाएर आएपछि चट्टसँगले म दामी बनाउँछु है त। ल हेर्नु सक्नुहुन्छ होइन, भेन्डी पनि हाल्दैछु दालमा चाहिँ। अनि भेन्डी अनि के अरे त्यो दाल हो यो चाहिँ होइन, ठक्क। अनि चिप्लो हुन्छ है भेन्डी चाहिँ, भेन्डीले चिप्लो भएकोले गर्दाखेरि चाहिँ खाना रुच्छ। सो अनि त्यही भएर चाहिँ चेक गरिदिउँ भनेर कस्तो हुन्छ भनेर टक्क लगाएर मैले लगाइसकेँ। सो अब चाहिँ दालहरू सबै थोक बसाइसकेँ। अनि हाम्रो मकैबारीहरू त्यस्तो छन् होइन। अनि म चाहिँ नुहाउनु पऱ्यो क्या, नुहाउनुको लागि चाहिँ टक्क लगाएर अनि रेडी हुनु पऱ्यो, खानाहरू बसाइदिइरहेको छ नि त। अनि सो यहाँ चाहिँ मेरो तौलीहरू छ, यो तौलीहरू लानुपर्ने हुन्छ मैले। अब चाहिँ अनि चट्ट लगाएर नुहाउनु पऱ्यो होइन। अनि ओछ्यानहरू पनि यस्तो यस्तो छ, अलिकति यसलाई मिलाउनु पऱ्यो। अघि उठ्ने बित्तिकै गयो नि त, उठेँ अनि बिहान उठेर फेरि सुतिहालेँ नि त, अलि अल्छी अल्छी भयो क्या। त्यही भएर हो क्या आजभोलि भ्लगै खासै कन्टिन्यू नभएको, नबिर्सिनु खासै। तर सो मेरो पहिलाभन्दा सब्सक्राइबरहरू बढिराख्नु भएको छ, उहाँहरूलाई एकचोटि धेरै धेरै माया छ होइन। सो अझै धेरै माया गर्नु होला भन्दै हजुरहरूलाई पनि माया गर्नेछु। अनि सो जति पनि मेरोमा नयाँ सब्सक्राइबर आउनुहुन्छ भने कमेन्ट गर्नुहोस् होइन। मलाई मेरो च्यानलमा चाहिँ न्यू सब्सक्राइबर भनेर के अरे कमेन्ट गर्नुहोस् होइन। अनि अझै जति धेरै नयाँ सब्सक्राइबर नयाँ नयाँ आउनुहुन्छ अनि ती साथीहरूले मेरोमा हेर्नुहुन्छ, तपाईँहरूले कमेन्ट गरेको तपाईँहरूलाई पनि त्यही भनेर कमेन्ट गर्नुहुन्छ नि। टक्क टक्क लगाएर साथी बन्न चाहिँ हाम्रो सहजता हुन्छ, त्यसैले गर्दाखेरि चाहिँ त्यसरी कमेन्ट छोड्नु होला है त। अनि पछि हामी आफ्नो आफ्नो के अरे एकदम भाइरल भएपछि सकिहाल्यो नि त होइन, आफ्नो बिजनेस व्यस्तता उयोहरू भइहाल्छ, मान्छेहरू आफू पनि भइहाल्छ। अनि ल अब चाहिँ नुहाउनु जानु पऱ्यो क्या, ढिलो हुन्छ फेरि खाना बसेर सब्जी पनि बनाउनु पर्ने हुन्छ। अनि बाहिर ड्युटीहरू पनि छ, जानुपर्ने हुन्छ। ल है त, पछि भेटौँ नुहाएर है। ल म त अब फाइनली नुहाएर सक्यो, चट्टको परेर आइसकेँ। अनि अब चाहिँ अलिकति खै कपडाहरू धुनु छ, ब्ल्याङ्केटहरू यस्तो थोरै फोहोर भएको, तनाहरू पनि धुनु छ। अनि अब चाहिँ तनाहरू धुन्छु। अनि आज चाहिँ खाना अलिक ढिलो ढिलो, खानाहरू त पाइसक्यो, सब्जी अलिक ढिलो ढिलो पकाउने कुरा भएको छ, किनभने आज सरहरू बाहिर जानुभयो, अनि सरहरू आएपछि खानुपर्ने हुन्छ, सेलाउँछ नि त। अनि त्यही भएर चाहिँ अलिक ढिलो ढिलो पकाउँछु। पहिला कपडा सपडा धोएर चट्ट पार्छु है त म, अनि पछि भेटौँला। सो अब चाहिँ म अब चाहिँ म टक्क लगाएर होइन नुहाइ पनि सकेँ। नुहाउँदाखेरि चाहिँ म साबुन लाउँदिनँ क्या, साबुन लगायो भने छालाहरू चाहिँ एकदम फुस्रो हुने गर्छ, त्यो सायद छालालाई इफेक्ट गरेको हुनुपर्छ होइन। त्यही भएर गर्दाखेरि चाहिँ म छालामा साबुन लाउँदिनँ, छालामा साबुन लाउँदिनँ। अनि नलाएपछि चाहिँ कहिलेकाहीँ स्याम्पूले टाउको धुने गर्छ, किनभने टाउको टोपी लगाइराख्नु च्याप च्याप हुन्छ होइन। सो अनि म चाहिँ छालामा लगायो भने चाहिँ एकदम छालाहरू फुस्रो हुन्छ, कालो छाला छ, अनि त्यही भएर लाउँदिनँ होइन। अनि सो अनि चाहिँ यति धेरै लुगाहरू थियो क्या, लुगाहरू ब्ल्याङ्केटहरू धोइदिएँ, धोएर सुकाइदिएँ। यतापट्टि छ, जहाँ धोएर सुकाइदिएको छु, यता पनि छ तन्नाहरू। अनि अब चाहिँ म चट्ट लाएर सब्जी पकाउनुतिर रेडी हुन्छु यता है। सब्जीमा चाहिँ तपाईँहरूले देखिसक्नु भएको छैन, अघि मैले नुहाउनु जानुभन्दा अगाडि थोरै यसरी च्याउ केलाएर अनि यता सागहरू राखेको छु, यिनीहरूलाई चाहिँ मैले फ्यालिदिनु पर्ने हुन्छ, यो काम छैन। सो अनि आलु पनि चट्ट काट्छु है त, अब हेरौँ ल। सो चट्ट लाएर अब च्याउ पकाउनु लागिरहेको छ नि, च्याउको लागि चाहिँ यो हल्का सुरुमा हाल्नुपर्ने हुन्छ नि त, हल्कालाई गरिदिने, आलु त मजाले पाकिहाल्छ। च्याउलाई चाहिँ हल्का फ्राई हानिदिउँ सुरुमा होइन। अनि चाहिँ लतक्क भएपछि दामी हुन्छ, हेर्नुहोस् है त। अब यसो चलाइदिएर नुन लाएर यसो हल्का व्यवस्था गरेर छोडिदिनु पर्ने हुन्छ होइन। ल यहाँ चाहिँ यसो हल्का चलाएर होइन, अब नुन हालिदिन्छ अनि हल्का फ्राई हुन्जेलसम्म चाहिँ मैले छोडिदिनु पर्ने हुन्छ, छोपेर यस्तो छ। अनि छोपेर बनाउँछु है त म हेर्नु। मसला पिन्नुको लागि चाहिँ रेडी गर्दैछु म। यता लसुन छ, यहाँ लसुनलाई चाहिँ पटक पटक फुटाउनु पर्ने हुन्छ, अदुवा पनि त्यहाँ अब टक्क पिन्छु है त। हाम्रो चाहिँ खाना रेडी भइसक्यो। अनि यस्तै छ होइन, दाल छ, अचार छ अलिकति, यसो हाल्नुपर्ने हुन्छ। अनि चट्ट लाएर खाना सुरु गरौँ तातो तातो। अनि दाल पनि छ, तातो तातो दाल। अचार चाहिँ यस्तो छ, झन्डै अचार चाहिँ लाउनु मैले बिर्सेछु, कुरै कुरामा अचार गर्ने आयो यार। ल अब हामी अचार सबैलाई व्यस्त गर्छौँ है त। ल अब सो फाइनली मैले चाहिँ खाना खाइसकेँ। अनि खाना खाइसकेर मैले ढक्क लाएर ढाका टोपी थियो, मैले सिरानी मुनि राखिरहेको थिएँ, लाउनै पाएको थिएन। अनि आज ल नि त अब लगाइदिउँ भन्ने हिसाबले चाहिँ मैले ढाका टोपी लाएर चट्ट लाएर निस्किसकेको छु होइन। तर कट्टुमा लगाएको छु फेरि, कोठाभित्र मात्रै लगाएको, बाहिर त लाउँदिनँ, किन भन्दा खासै हाम्रो लाउने काम पर्दैन। सो फाइनली त्यही भएर चाहिँ अनि ढाका टोपी चट्ट लगाएर लगाएको छु, कस्तो देखिन्छ भन्नु होला है त। अनि आज दिउँसो त सायद म कतै जाँदिनँ होला, गइहाल्यो भने बगैँचा हो मेरो, बगैँचाभन्दा अरू मेरो संसारै छैन। म बगैँचा जान्छु अनि अर्काको गर्लफ्रेन्ड हेर्छु, म सिङ्गलै छु यार, यस्तो दुःख लाग्छ।
यसले कसलाई के
अनि सो अनि म बगैँचा जान्छु अनि अर्काको गर्लफ्रेन्डहरूलाई यस्तो हेर्छु, अनि तर केही नै भन्दिनँ। ल अब यति भन्दै भिडियोलाई यहाँ अन्त गरौँ कि के गरौँ होइन। सो भरे बगैँचा नगइन्जेलसम्म चाहिँ अब एकछिन बसौँला, अनि बगैँचा गइसकेपछि म देखाइहाल्छु अर्काको गर्लफ्रेन्डहरू। मेरो त गर्लफ्रेन्डै छैन।
मर्ने भयो।
ल मैले राखिदिएँ ल, अब म सहनै सकिनँ गर्लफ्रेन्ड नभएर यार। ल बाई। अनि म चाहिँ यस्तरी अब एकछिन फोन चलाउँदै बस्नु भनेर चाहिँ ठ्याक्क लाएर निदाइदिएछु होइन। अनि निदाएँ, अनि भर्खर उठेँ म चाहिँ आज हिसाबको। अनि सो बगैँचा जानु पाइनँ, तर अब म जान्छु, अब चाहिँ जान्छु होइन। बगैँचा जान्छु कता कतातिर। अनि सो अनि कति कति के के देख्छु म त्यो त्यो निकाल्दै जान्छु, त्यो त्यो रमाइलो गरौँला। अनि यहाँ चाहिँ हल्का एक्सर्साइज गर्ने हो, मसलाहरू हल्का ब्याकको गर्नु पऱ्यो, मसला यो पनि हो, यसले भयो भने काम चल्छ। अनि गर्छु है त। सो अनि धेरै अल्छी भयो क्या आज मैले, अलिकति बिजी बिजी हुन्छ अनि गलेको हुन्छ शरीर, ठ्याक्क लगाएर सुत्नु मन लाग्छ, त्यस्तै हो के हुन्छ। अब बगैँचा जाउँ अनि बगैँचाको आनन्द लाग्छ क्या अर्काको गर्लफ्रेन्ड हेर्दा। म चाहिँ बोलेको वचन पुरा गर्छु होइन, त्यही भएर चाहिँ म चाहिँ बगैँचा आइसकेँ। अनि बगैँचामा त्यस्तो राम्रो फुलहरू छ क्या बवाल छ है फुल त, बगैँचा नआए त निन्द्रै लाग्दैन। ल अहिले चाहिँ यो बगैँचाको यो कटिङ भएर आएछ होइन, कटिङ भएकोले गर्दाखेरि सबै यहाँ पनि फोहोरहरू झरेर त्यसरी थाहा पाएँ मैले। यहाँ त कस्तो दामी मिलाएको छ। अनि यतापट्टि चाहिँ नि यहाँ चाहिँ बगैँचाको फुलले नै कस्तो दामी उयो बनाइरहेको छ, चराहरू जस्तै होइन, जुराएको चराको। अनि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ जुन हामी बगैँचा छिर्ने भित्रको गेट बाटोमा चाहिँ यहाँ एक साइडमा चाहिँ यो खालको फुल छ भने अर्को साइडमा चाहिँ यो खालको फुल छ। यो चाहिँ खासै त्यो टिक्दैन, अलिक पछि त्यो फुल गइहाल्छ होइन। र पनि सो अनि त्यतातिर चाहिँ हाम्रो मैयाहरूको टिकटक, यता पछाडि चाहिँ टिकटक बनिरहेको फेरि मैयाहरूको यतातिर होइन, यहाँ त देख्न सकिने। यतातिर चाहिँ जोडीहरू पनि त्यतै बसिरह, अब जोडीको चाहिँ ननिकाल्नु होला। सो अनि यस्तो छ यो त खासमा भन्नुपर्दाखेरि हाम्रो बगैँचा। अब चाहिँ मलाई आनन्दले निन्द्रा लाग्नुमा, किन भन्दा आज म बगैँचा आएँ नि त। अनि सो यहाँ चाहिँ अनि यस्तो छ है, गेटैमा यस्तो फुलको रुख छ। अनि यता गए एक राउन्ड हान्नुपर्छ। अनि यता गए पनि एक राउन्ड हान्नुपर्छ। उतापट्टि चाहिँ बाहिरपट्टि चाहिँ कार्यक्रम भइरहेको छ, त्यसको बाहिरको छिर्ने बाटो चाहिँ बबाल राम्रो बनाएको है त। यसमा गएपछि म देखाउँछु। सो अब चाहिँ बेलुका बेलुका हुँदै हुँदै गएको अनि यस्तो भयो हाम्रो मौसम चाहिँ होइन। हावा चाहिँ चिसो चिसो, दिउँसो चाहिँ गर्मी थियो होइन, अनि अहिले चाहिँ यस्तो भयो। हामीले आजबाट चाहिँ बगैँचामा नयाँ खानेकुरा देखियो। अनि यो चाहिँ के रहेछ भन्दाखेरि किम्बु रहेछ हामीसँग। अनि किम्बु चाहिँ हामीले अरुण सरले देखाउनु भयो। अनि चट्ट लाएर हामी अब किम्बु खानको लागि एकदम तयारी अवस्थामा छौँ होइन। यसरी बाँडीचुटी खानुपर्ने हुन्छ हामीले चाहिँ किम्बु होइन। यसो यो किम्बुको सन्देश दालाई देखाउन। पुरै गाउँको याद आउँछ होइन किम्बु खाएर, सानो पाउँछ त गाउँमा, तर यहाँ पनि रहेछ, फर्स्ट टाइम त देखियो। अनि ल अब चाहिँ बगैँचाबाट मान्छेहरू निस्किने बेला भइसक्यो, टाइम भइसक्यो नि त, अब 6 बज्न लाग्यो। अनि यसो निस्किनु लाग्नु भयो बगैँचाबाट मान्छेहरू। अनि यतापट्टि कार्यक्रम चाहिँ भइरहेको थियो, म जाउँला भनेर सोचेको तर भएन, जानु पाएन यतापट्टि चाहिँ। मान्छेहरू चाहिँ एक दुईजना एकजनाको त जोडीहरू चाहिँ निस्किन थालिसक्यो। अनि कुनै कुनै चाहिँ आम कि नाम आम कि नाम भन्दै पनि हेरिरहन् होइन, तर अब चाहिँ बन्द भइसक्यो, हामी छिर्न पाइँदैन भनिदिनु पर्ने हुन्छ नि त। सो अब यिनीहरू पनि आउनु त आउँछ होला सायद होइन, अब मैले त के भन्नु, लाग्नु त लाग्छ, बन्द हुन लाग्यो अब त। उहाँहरूले चाहिँ के भन्नुभयो भने भित्र छिर्ने टिकट लाग्छ कि लाग्दैन सोध्नुभयो, तर आउनु भएन। अनि टिकट लाग्छ, बन्द हुने बेला भइसक्यो भनेर उहाँहरू चाहिँ गइसक्नु भयो है त। के खतरा हो। यहाँ चाहिँ कार्यक्रम भइरहेको नि त, अनि कार्यक्रमको मान्छेहरू चाहिँ प्रायः हिँडिरहेको हुन्छ बाटोमा। अनि उहाँहरूले थाहा यहाँबाट हिँड्नुहुन्छ प्रायः। अनि अरूहरू पनि आउँदै हुन्छ जानको लागि, सो आउनुहुन्छ होला अब उहाँहरू जानुहुन्छ यहाँबाट। उहाँहरू चाहिँ फुल चुटाइरहेको, ए फुल नचुटाए त हुन्थ्यो त हौ भनेर। जोडीहरू चाहिँ निस्किसक्यो, मैले जोडी देखाउँछु नि, जोडी गइसक्यो यहाँबाट। सो अब चाहिँ बन्द हुन लाग्यो, बन्द हुन लागि चाहिँ सिटीहरू फुकिरहेको होइन हाम्रो साथीहरूले। अनि अब चाहिँ उता उता नि अलि एक दुईजना साथीहरू छ भन्दै छिरिरहेको थियो केटीहरू, अनि त्यहाँ बसिरहेको तिनीहरू चाहिँ। अब चाहिँ जान जाने बेला हुन लाग्यो, अनि आउँदैछ साथीहरू पनि। अनि यता चाहिँ बत्ती बाल्नुलाई सुरु भइसक्यो। जसले जे भन्यो नि, तर बगैँचा चाहिँ हेर्नु यस्तो खतरा भएको नि अहिले है। हाँ पर चाहिँ त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाएर क्या, गर्लफ्रेन्ड बोयफ्रेन्ड रिसाएर बसिरहेको पर। अनि त्यो केटाले जाउँ भन्छ, केटी जाने मानेर कहाँनिर हो के हो।
ल सट्ट लाएर आज चाहिँ अर्को दिन पनि भइसक्यो। आजभोलि भ्लग बनाउनु लास्टै अल्छी भइयो क्या, खोइ किन किन लास्ट अल्छी भयो। आजभोलि भ्लग बनाउनलाई मलाई 2 दिन लाग्न थालिसक्यो। अनि सो आज नेक्स्ट डे भइसक्यो। अहिले म पनि उठेको छुइनँ, ओछ्यानमै छु अझै पनि लुगा यस्तो छ होइन। सो अनि अब चाहिँ टक्क उठ्छु अनि मुख सुख धुन्छु होइन, अनि मुख धुन्छु, ब्रसहरू गर्छु, अनि कपडा टक्क लाएर सरसफाइ गर्छु, एकसरो बढाल्छु म भित्र बाहिर चट्ट लाएर। अनि बढालेर कपडामा चाहिँ आइरनहरू लाउनु पर्ने छ, अनि सो आइरनहरू पनि लाउँछु म। अनि त्यहाँपछि आज चट्ट लाएर मेरो चक्लेटे दाइकोमा जानुपर्ने छ, मोटे दाइकोमा, मेरो व्यापारी दाइकोमा चट्ट लाएर त्यो भ्लग चाहिँ म अर्को बनाउँछु है त। सो अब चाहिँ म उठेर टक्क टक्क लाएर मुख धुनुपर्ने हुन्छ। सो अब चाहिँ म निस्किनु पर्ने हुन्छ है त, यहाँ निस्किन्छु। अनि आजभोलि हेर्न लास्ट अल्छी भयो क्या, भ्लग बनाउनलाई 2 दिन लाग्न थालिसक्यो भने कस्तो अचम्म क्या, यो त अति भयो है। म लास्ट अल्छी भएको होइन र, त्यही भएर क्या मेरो सब्सक्राइबर नगरे है। ठिकै छ, केही छैन। सो अनि अब चाहिँ म निस्किन्छु, ब्रस गर्नु पनि यहाँ उयसमा राखिरहेको छु त्यो सामानहरू चाहिँ।
ल अब चाहिँ चट्ट लाएर चक्लेटी पारामा मैले मुख धोएर आइसकेँ। अनि अब चाहिँ टक्क लाएर के गर्ने भन्दाखेरि अब ओछ्यानहरू मिलाउनु पर्ने छ। ओछ्यानको हालत यस्तो छ। सो यसलाई टक्क टक्क मिलाउँछु। अनि त्यहाँदेखि यसो बाहिर निस्किन्छु फ्रेस हुन भन्दा पनि कपडामा आइरन लाउँछ। कपडामा आइरन लगाइसकेपछि म चट्ट पारामा बाहिर जानुपर्ने हुन्छ। बगैँचा जाँदिनँ बिहान, जस भृकुटी मण्डप वरिपरि। अनि सो आज शनिबार पनि हो। अनि आज चाहिँ मेरो दाइको पसलमा भित्र जानुपर्ने हुन्छ। सकर टपाएर कस्तो हुन्छ। अनि बिहान चाहिँ भिड हुँदैन नि त, मान्छे आएको हुँदैन, त्यही भएर यसो गफ गर्दै 8 बजेपछि खुल्छ पसल। 8 बजेपछि खुलिसकेपछि म जानुपर्ने हुन्छ दाइकोमा। अनि एकछिन गफ गाफ हुन्छ 9 बजीसम्म। अनि टक्क लगाएर चिया पानी गफ गाफ हुन्छ। अनि त्यहाँदेखि घर आउँछु है त म। ल ओछ्यान मिलाउँछु सबैभन्दा सुरुमा चाहिँ अहिले चट्ट लगाएर। पहिला चाहिँ यस्तो छ, छोरा मान्छे त साह्रै अल्छी हुन्छ हेर्नु त, तर पनि कस्तो नराम्रो छ र मेरो बेड, यस्तो चटक चटक पारेर राखेको छु त मैले होइन, भइहाल्यो त होइन। यत्तिको भएपछि त सकिहाल्यो नि त। अब यसलाई चट्ट छोपिदिन्छु म, मिलाएर देखाउँछु। सो मैले चाहिँ कपडाहरू नगनायोस् होइन, त्यो राख्दाखेरि गनाउँछ नि त, नगनायोस् भनेर चाहिँ मैले कपुरहरू यहाँ राखिदिनु पर्ने हुन्छ। कपुर चाहिँ झोलामा, यो चाहिँ मेरो स्लिपिङ ब्याग हो, कहिलेकाहीँ मात्रै निकाल्छु स्लिपिङ ब्याग। अनि त्यसले गर्दा चाहिँ यसो राखेकोले गर्दा ढुँडी टाइप बनाउँछ। अनि नगनायोस् भनेर चाहिँ मैले कपुर हालिदिएको छु, दुइटा हालिदिएको छु, मकमक बास्ना आउँछ नि त होइन। ल कपुर सपुर हालिसक्यो। अनि यसलाई पनि चट्ट लाएर हल्का यसलाई मिलाएर राखिदिनु पऱ्यो। हल्का यसरी तानिदिएपछि यसलाई यसरी राख्नुपर्ने हुन्छ नि त। अनि यति भएपछि मेरो रेडी भइसक्यो है। यस्तो छ मेरो बेडको अवस्था, यस्तो यस्तो राम्रो भयो बेड। अब आइरन लाउनु पऱ्यो कपडाहरूमा चट्ट लाएर मिलाएर। ल अब चट्ट चटक्क पारेर आइरन साइरन लगाइसकेँ सबै कपडाहरूमा पनि, भन्दा पनि एक जोड कपडा थियो लगाइसकेँ। अनि अब चाहिँ चट्ट लाएर अब सरसफाइ गर्नु पर्ला। अनि त्यहाँपछि चाहिँ म बाहिर निस्किनु पर्ने हुन्छ। अनि त्यति भन्दै त्यति गरिसकेपछि म मेरो भ्लगलाई नि अन्त्य गर्छु है त। ल अब चाहिँ हाम्रो चामल आइसक्यो होइन, हामीले चामल चाहिँ किनेर खाने गर्छौँ। अस्तिको पालि चाहिँ हामीले मनाङ चामल खाएको थियौँ भने यो पालि चाहिँ जय हो चामलको नाम जय होस् चामल खाना रहेछ। यस्तो राम्रो छ हेर्नु है। तर जति चाहिँ होइन घरको जस्तो हुन्न, फेरि घरको चामल जस्तो हुँदै हुँदैन, यो केही कुनै हालतमा हुँदैन। यो जय होस् चामल खायो योपालि त, आमामा जय होस्। ल जय होस् चामल चाहिँ हामीले खनाइसक्यौँ। अनि यता तरकारी पाकिरहेको हेरौँ, गेडागुडी हरियो परियो खाने हो। यता भेन्डी भेन्डा, यता घिउको डल्ला, पनिर चाहिँ दाइले पकाइरह। ल अब चाहिँ दाइले खानासाना पकाइराख्नु भयो। अनि यता चाहिँ अब मकैबारीतिर चाहिँ म देखा पर्नु है क्या जस्तो लागिरह, किन भन्दा चाहिँ मकैबारी हेरिदिनु पऱ्यो क्या, खदल खुदल कोट्याइदिनु पऱ्यो। अनि पछि बाहिर जान्छु। ल तपाईँहरूको माइला भाइ चाहिँ बारीमा काम लाग्ने हतियार बोकेर टक्क लाएर होइन आइसकेको छ मकैबारीमा। सो अब मकैहरूलाई चाहिँ लडेको भत्केकोहरूलाई चाहिँ गोडिदिनु पर्ने हुन्छ चटक चटक लाएर। हेरिदिउँ कस्तो हुन्छ। अब यहाँ चाहिँ यस्तो गर्ने, अनि यसलाई यस्तो भएपछि चाहिँ यसरी यसरी गर्नु पर्ने। एकछिन गर्नु, धेरै त गर्दिनँ, बहुत अल्छी मान्छे नि म त, चलाइदिनु भयो नि त। यसरी यसो चट्ट लाएर चाहिँ जरामा माटो हाल्दैन, मकै ठुल्ठुलो हुन्छ नि त। अनि माटो हालिदिन्छु म यसरी टक्क टक्क यसरी छ जरामा चाहिँ हालेपछि हावा आयो भने लडाउनु पाउँदैन नि त। अनि यसरी हालिदिनु पर्छ। यसरी भाँचिएको पनि छ सानो सानो चाहिँ, यसलाई चाहिँ यसो छक्क टक्क मिलाएर हालिदिन्छु म। ल आजको भ्लग चाहिँ तपाईँहरूलाई यसरी मकै यसरी साहब गुड मर्निङ। ठिकै छ। ल कस्तो सेट भइहाल्यो। Good morning, good morning. ल अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई यसरी मकैबारी, ल आजको भ्लग चाहिँ तपाईँहरूलाई मकैबारी देखाउँदै होइन, माइला भाइको यस्तै छ गाउँले पाएर चट्ट लाएर होइन। अनि यसरी मकै सकै फलाइएको छ, फुलहरू फुलाइएको छ। अनि सो अब आजको भ्लग चाहिँ यति नै अन्त्य गर्न चाहन्छु भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु, तपाईँहरूको माइला भाइ। अनि सो एकचोटि फेरि हेरिदिनुहोस् यस्तो छ मकैबारी। अनि ल ठ्याक्कै लाएर चाहिँ म बिदा हुन्छु है त तपाईँबाट। अनि म बाई, यति पनि भ्लग अन्त्य।